आयरल्यान्डको डेरी फार्म जबमा धेरै मान्छेहरू गइसकेका छन् नेपालबाट आफैले एप्लाई गरेर। तपाईँले पनि आजको भिडियो हेरिसकेपछि आफैले एप्लाई गर्न सक्नुहुन्छ, कसैलाई पनि एक रुपियाँ दिनु पर्दैन, कुनै पनि एजेन्टलाई, कुनै पनि मेन पावरमा जानु पर्दैन। यो भिडियो हेर्नुको तपाईँलाई एउटा फाइदा के हुन्छ भने पुरा हेर्नु होला। पुरा हेरिसके पछाडि तपाईँले आफैले घरमै बसेर आफ्नै मोबाइल फोन अथवा कम्प्युटरको मद्दतबाट चाहिँ तपाईँले आयरल्यान्डको डेरी फार्म जबमा चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने विषयमा रहेर आजको भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। र एप्लाई पनि कसरी गर्न सकिन्छ आफैले स्टेप बाई स्टेप सम्पूर्ण डिटेलमा तपाईँलाई आजको भिडियोमा मैले जानकारी दिनेछु। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ। यदि तपाईँहरू पनि बाहिर काम गर्न जाने सोचमा हुनुहुन्छ अथवा काम गर्न जाने प्लान गरिरहनु भएको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँले नछुटाइकन हेर्नुभयो भने तपाईँले आफैले नै एप्लाई गरेर मजाले तपाईँले डेरी फार्मको लागि एप्लाई गरेर जान सक्नुहुन्छ। हो, एग्रिकल्चर रिलेटेड तपाईँले एक्सपिरियन्स सर्टिफिकेट भने तपाईँले आफूले बनाउनु पर्ने हुन्छ कुनै पनि फार्ममा गएर, अथवा कुनै पनि तपाईँले फार्ममा गएर अलिकति बेसिक स्किल्सहरू तपाईँले सिक्नुपर्ने चाहिँ पक्कै पनि हुनसक्छ, किनकि डाइरेक्ट तपाईँले गएर काम गर्न पनि गाह्रो हुनसक्छ, किनभने कुनै पनि स्किल्स सिक्दाखेरि तपाईँलाई कुनै पनि प्रब्लम आएन। यहाँनिर एप्लाई गर्दाखेरि चाहिँ अर्को एउटा राम्रो पोइन्टमा यसमा के पनि छ भने तपाईँले आफूले काम गरेको एक्सपिरियन्सको एउटा सानो भिडियो क्लिप बनाएर पनि एप्लाई गर्दाखेरि अझै इन्हान्स गर्छ तपाईँको एप्लिकेसनलाई, त्यो अप्सन पनि यसमा दिइएको छ। सो सबै कुराहरू के कसरी गर्ने भन्ने विषयमा रहेर जानकारी दिनेछौँ। सो अहिलेसम्म पनि हाम्रो युनिटेक युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एउटा लाइक गरिदिनु होला। यदि हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हामी तपाईँहरूको लागि लिएर आउने गर्छौँ। विशेष गरी आजको भिडियो चाहिँ हामीले आयरल्यान्डमा डेरी फार्म जबमा चाहिँ हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर जानकारी दिनेछौँ। आउनुहोस् कम्प्युटरको स्क्रिनमा लागौँ र हेरौँ कुन वेबसाइटको थ्रु जाँदाखेरि हामीलाई चाहिँ रेस्पोन्स आउने चान्सेस हुन्छ र राम्रो रेस्पोन्स आउन सक्छ भन्ने विषयमा रहेर जानकारी लियौँ। अब तपाईँहरूले सबैभन्दा पहिला जान्नुपर्ने कुरा के हो भने सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो ब्राउजरमा गएर, यदि तपाईँ ल्यापटप, कम्प्युटर अथवा मोबाइल जेसुकै पनि तपाईँले चलाउनुहुन्छ, ब्राउजरमा जानुहोस्, क्रोम ब्राउजरमा अथवा तपाईँले एप्पलको प्रोडक्ट चलाउनुहुन्छ भने सफारी ब्राउजरमा गएर ओपन गर्नु, टाइप गर्नुहोस् jobsireland.ie। तपाईँलाई यहाँनिर हाइलाइट पनि गरिदिएको छु मैले, jobsireland.ie तपाईँले टाइप गर्नुहोस्। जब तपाईँले jobsireland.ie type गर्नुहुन्छ त्यस पछाडि तपाईँले सर्च गरिदिनुहोस्, तपाईँ यो पेजमा आउनुहुन्छ है। यो पेजमा आइसकेपछि यो होम जुन यसको jobsireland.ie को होम पेज हो, यसमा गएर एकचोटि क्लिक गरिदिनुहोस्। यहाँनिर आइसके पछाडि अब हामीले यसमा एकदमै बुझेर गर्नुपर्ने हुन्छ। तपाईँलाई मैले एकदमै जेन्युइन तरिका सिकाइरहेको छु, भिडियोलाई स्किप नगरी हेर्नुहोला। धेरै ठाउँ यस्ता छन् जहाँनिरबाट तपाईँले स्किप गर्नुभयो अथवा त्यो कुराहरू थाहा पाउनु भएन भने चाहिँ तपाईँको एप्लिकेसन सक्सेस हुँदैन, कन्सिड हुँदैन। त्यो कारणले गर्दा धेरैजना साथीहरू चाहिँ लास्टमा गएर एप्लाई गर्ने तरिका हेर्नुहुन्छ, त्यसरी हुँदैन। तपाईँलाई यहाँनिर धेरै ठाउँमा चाहिँ अब्सट्याकलहरूलाई चाहिँ पार गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ बुझिराख्नु होला अनि नछुटाइकन हेर्नुहोस् है। अब यहाँ तपाईँले एप्लाई गर्नलाई यहाँनिर पनि जब सर्चहरू त हुन्छ, तपाईँले यहाँनिरबाट जब सर्च गरेर तपाईँले अहिले एप्लाई गर्न मिल्दैन, किनभने तपाईँले सबभन्दा पहिला चाहिँ यसमा आएर लगइन गर्नुपर्ने हुन्छ अथवा एकाउन्टलाई रजिस्टर गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ लगइन अर रजिस्टर भन्ने एउटा अप्सन छ, यसमा गएर क्लिक गर्नुहोस्। यसमा गएर क्लिक गर्ने बित्तिकै तपाईँ आउनुहुन्छ यो पेजमा। यहाँनिर दुईवटा अप्सन दिएको छ, एउटा रहेको छ इम्प्लोयर, एउटा रहेको छ जब सेकर। अब इम्प्लोयर भनेको के हो र जब सेकर भनेको के हो त? अब यहाँ धेरैजना चाहिँ कन्फ्युज हुने अथवा एप्लिकेसन हाम्रो सक्सेस भएन, हामीलाई रिप्लाई आएन भन्ने गुनासो आउने चाहिँ यो ठाउँमा आएर नबुझेको कारणले हो। किनभने इम्प्लोयर भनेको अलग पाटो हो र जब सेकर भनेको अलग पाटो। अब हामीले कहाँबाट गएर चाहिँ एकाउन्ट बनाउने, इम्प्लोयरमा गएर एकाउन्ट बनाउने कि जब सेकरमा? इम्प्लोयर भनेको तपाईँ हामी जस्तै व्यक्तिहरूलाई काम दिनको लागि यो वेबसाइटको थ्रु आफ्नो विज्ञापन दिने एउटा संस्था हो, जसले चाहिँ यो वेबसाइटमा विज्ञापन दिन्छ र त्यो विज्ञापनबाट हामी जब सेकरले चाहिँ हामीले स्पोन्सर लिन्छौँ र हामीले एप्लाई गर्छौँ। एप्लाई गर्नको लागि स्पोन्सरको लागि चाहिँ एप्लाई गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले सबभन्दा पहिला जानु पर्यो कहाँ, यो जब सेकर भन्ने ठाउँमा चाहिँ गएर हामीले क्लिक गर्नु पर्यो। जब तपाईँ यहाँनिर गएर क्लिक गर्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँको यहाँनिर गएर यसरी क्लिक गरिदिनुहोस्। यहाँनिर गएर क्लिक गर्दाखेरि तपाईँले यहाँनिर जिओभी आइडी चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ my जिओभी आइडी चाहिँ एकाउन्ट क्रिएट गर्नु होला। मेरो चाहिँ यहाँनिर अलरेडी एकाउन्ट छ, त्यो कारणले मैले यहाँनिर लगइन गर्छु। तपाईँले यहाँनिर क्रिएट एकाउन्ट भन्ने अप्सन छ तलपट्टि, तपाईँले देख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले email ID, password, phone number यिनीहरू जे जे राख्नुपर्ने हुन्छ त्यो राखेर सिम्पल, त्यस्तो गाह्रो केही पनि छैन, तपाईँले सजिलैसँग बनाउन सक्नुहुन्छ। मैले यसलाई चाहिँ अहिले लगइन गर्छु। ओके, जब लगइन गरिन्छ तपाईँहरूलाई हामी you have transfer for earn jobs Ireland यो भनेको छ, यो टु फ्याक्टर अथेन्टिकेसन भनेको छ। तपाईँले इनेबल गर्दा पनि भयो, नगर्दा पनि भयो। अहिले मैले चाहिँ यसलाई स्किप गरेर अगाडि जान्छु। अब हाम्रो चाहिँ यो लगइनमा पुग्यो र हामी अब हाम्रो ड्यासबोर्डमा आयो। यहाँनिर आइसके पछाडि अझै हामीले एप्लाई गर्न हतार गर्ने होइन। अब यहाँ त आइसक्यो, हाम्रो प्रोफाइल त एकाउन्ट त बन्यो, तर हाम्रो के भयो, प्रोफाइल बनिसकेको छैन। एकदमै विचार पुऱ्याएर गर्नुपर्छ है, यहाँ नछुटाइ हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट भिडियो तपाईँको लागि बनाएको छु। यो भिडियोबाट तपाईँलाई धेरै फाइदा हुन सक्छ यदि तपाईँ बाहिर काम गर्न जान सोच्दै हुनुहुन्छ भने। अब यसमा आइसके पछाडि सबभन्दा पहिले चाहिँ हामीले आफ्नो प्रोफाइललाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ र अनि मात्रै हुन्छ। मैले चाहिँ यहाँनिर जस्ट केही पनि गरेको छैन, मेरो यहाँनिर प्रोफाइल कम्प्लिट देखाएको छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो प्रोफाइल कम्प्लिट छैन। अब तपाईँले यहाँनिर एडिट my जब के अरे जब आयरल्यान्ड प्रोफाइल भन्ने अप्सन छ। तपाईँले यहाँनिर गएर चाहिँ आफ्नो नाम, फोन नम्बर, एड्रेसहरू तपाईँले राख्नु होला। यहाँनिर राखिसके पछाडि यहाँनिर मैले जसरी एज it is जे जे गरेको छु त्यही त्यही गरिदिन सक्नुहुन्छ। यस नोमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ओके, त्यही गर्नु होला। अनि यहाँनिर आएर मोस्ट इम्पोर्टेन्ट यहाँनिर दुईवटा पाटो छन्, एउटा रहेको छ अपलोड सिभी भन्ने ठाउँ र अर्को रहेको छ अपलोड भिडियो। ओके, अब हामीले यहाँनिर कस्तो भिडियो राख्ने र कस्तो सिभी हुनुपर्छ यो ठाउँमा चाहिँ अब तपाईँले ध्यान दिएर हेर्नु होला है, अनि मात्रै तपाईँको एप्लिकेसन सक्सेस हुन्छ कि। अब यो भ्याएपछि बल्ल हामीले एप्लाई गर्ने, अझै हाम्रो एप्लिकेसनको प्रोसेसमा पुगेका छैनौँ, किनभने यो कुराहरू एकदमै ध्यान दिएर तपाईँले विचार गरेर मात्रै एप्लाई गर्नुपर्छ, नत्र चाहिँ एप्लिकेसन बिग्रिन्छ। अब अपलोड सिभी भनेको ठाउँमा चाहिँ तपाईँले युरोपास फर्मेटमा बनाएको प्रोफेसनल सिभीलाई चाहिँ तपाईँले अपलोड गर्नु होला, किनभने नर्मल सिभीले तपाईँको जब एप्लिकेसन सक्सेस हुनेवाला छैन, किनकि तपाईँ हामी जस्ता लाखौँ व्यक्तिले संसारभरिबाट एप्लाई गर्ने गर्छन्। त्यो कारणले गर्दा तपाईँको सिभी बेस्ट हुनुपर्ने आवश्यक हुन्छ। यदि तपाईँसँग छ भने ठिक छ, त्यहाँ हालेर यसलाई एप्लाई गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले अथवा बनाउन आउँदैन भने तपाईँले हामीलाई भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो टिमले विदिन 24 आवरमा तपाईँको लागि सिभी कभर लेटर पनि बनाउन मद्दत गर्नेछौँ। र त्यस पछाडि आयो भिडियोको कुरा। अब भिडियोमा चाहिँ के राख्ने भन्दाखेरि जब तपाईँले फार्म अथवा डेरी फार्मको लागि चाहिँ तपाईँले एप्लाई गर्दै हुनुहुन्छ आयरल्यान्डमा भने तपाईँ एटलिस्ट एउटा फार्ममा गएर एउटा सानो 1 मिनटको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, अथवा काम गरेको टाइपले ग्लोभ्सहरू लगाउनु होला, गम्बुटहरू लगाएर एज म चाहिँ यो फार्ममा काम गर्छु, म यस्तो यस्तो इम्प्लोइ, तपाईँको घर छिमेकमा टोलमा कहीँ होला, गाउँतिर हुनुहुन्छ भने त अझ गाउँतिर आफै अलरेडी फार्म पनि हुन्छ। अब मैले आफ्नै सेल्फ फार्म छ मेरो, म आफ्नै सेल्फ फार्ममा चाहिँ काम गरिरहेको छु भनेर एउटा सानो, धेरै लामो भिडियो होइन, जस्ट 1 मिनटभित्रमा सक्ने गरेको एउटा भिडियो बनाएर यसमा अपलोड गर्नुहोस्। यो भिडियोले चाहिँ तपाईँलाई के मद्दत गर्छ भने हो यो मान्छे चाहिँ फिल्डमा छ, काम गरिरहेको छ भन्ने एउटा एकदमै राम्रो तपाईँलाई फाइदा हुन्छ। यो कुरा चाहिँ तपाईँले नछुटाउनु होला, गर्नै पर्छ र गर्नुभयो भने तपाईँको सिलेक्सन हुने चान्सेस पनि बढी हुन्छ। त्यति भइसके पछाडि अब तपाईँले सेभ गरिदिनुहोस्, फेरि नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि तपाईँको एजुकेसनल क्वालिफिकेसनहरू, तपाईँको स्किल्सका कुराहरू सबै राख्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले राखिदिनु होला। र त्यसपछि जब तपाईँको प्रोफाइल कम्प्लिट हुन्छ, ओके, एटलिस्ट तपाईँ 80% प्लसमा चाहिँ कम्प्लिट गर्नु होला। 100% नै कम्प्लिट भन्ने कुरो नहुन पनि सक्छ, भयो भने त एकदमै राम्रो, भएन भने पनि तपाईँले एटलिस्ट तपाईँले चाहिँ 80% भए पनि आफ्नो प्रोफाइललाई चाहिँ कम्प्लिट गर्नुहोस्। जब तपाईँले आफ्नो 80% प्रोफाइल कम्प्लिट गर्नुहुन्छ त्यसपछि आउनुहोस् बल्ल तपाईँको भ्याकेन्सीमा। ओके, अब यहाँबाट हुन्छ हाम्रो एप्लाई। ओके, अघि हामीले बनाएको प्रोफाइलबाट चाहिँ हामीलाई के फाइदा हुन्छ त, हामीले यहाँबाट एप्लाई त यहाँबाट गर्ने हो, त अघिको प्रोफाइलको के फाइदा हो त भन्दाखेरि तपाईँले एप्लाई गरेको ठाउँबाट तपाईँलाई रेस्पोन्स आउने चान्सेस त हुन्छ नै। यदि कुनै कम्पनीलाई तपाईँ जस्तै कामदार चाहियो भने उसले तपाईँलाई थाहै नदिइकन तपाईँको प्रोफाइल हेर्नेछ र तपाईँ यदि इन्ट्रेस्टेड हो भने भनेर तपाईँलाई मेल आउँछ। तपाईँले एप्लाई नगर्दा पनि मेल आउँछ त्यहाँनिर। यदि तपाईँको क्वालिफिकेसन एक्सपिरियन्सहरू त्यो कम्पनीले मागेको एक्सपिरियन्ससँग म्याच गर्यो भने चाहिँ त्यो कारणले गर्दाखेरि हामीलाई डबल फाइदा हुने भएको हुनाले त्यो प्रोफाइल चाहिँ कम्प्लिट गर्न नबिर्सिनु होला है त। अब यहाँ आइसकेपछि अब हामीले के गर्न खोजेको, डेरी फार्ममा एप्लाई गर्न खोजेको, यहाँनिर डेरी फार्म लेखेर अब यसमा सर्च गरिदिनुहोस्। टन्नै जति पनि तपाईँले कामहरू यहाँनिर पाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ dairy farm assistant, dairy farm एसिस्टेन्टको जबहरू थुप्रै छ। ल हेर्नुहोस्, dairy farm labour, dairy farm assistant, dairy farm general worker होइन। अब केमा तपाईँले एप्लाई गर्ने, सबैमा एप्लाई गर्न सकिन्छ है। डेरी फार्ममा एसिस्टेन्ट भने एप्लाई गर्न सकियो, जर्नल वर्कर भने डेरी फार्म जर्नल वर्करमा पनि एप्लाई गर्न सकियो, डेरी फार्म लेबरमा पनि एप्लाई गर्न सकियो। टाइटल मात्र अलग हो, काम सेमै हो।
अब मानौ कुनै एउटा काममा चाहिँ हामीले एप्लाई गरेर हेरौँ है त, एप्लाई कसरी गर्ने भन्ने विषय। जस्तै अब मानौ यो काममा चाहिँ हामीले कति पैसा पाइन्छ, कति घन्टा काम गर्नु मिल्छ भन्ने कुराहरू पनि सबै दिएको हुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई छर्लङ्ग हुन्छ, कुनै पनि एजेन्टलाई एक रुपियाँ पैसा दिनु पर्दैन, तपाईँले आफैले घरमै बसेर एप्लाई गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यसमा एकदमै ध्यान दिएर हेर्नु होला। अब यसमा गएर एकचोटि क्लिक गरिदिनुहोस्, यहाँ सबै डिटेल आउँछ कम्पनीको प्रोफाइल। ल हेर्नुहोस्, अब यसमा चाहिँ एप्लाई क्लिक बटन भन्ने तलपट्टि रहेको छ, तल अहिले जाउँला हामीले। अब यहाँ यसमा चाहिँ तपाईँको कम्पनीको नाम चाहिँ यो भयो, ल हेर्नुहोस् हैन। अनि कतिजना मागेको छ अहिलेको रिसेन्ट टाइममा, यसले एकजना मागेको छ। यस्ता कम्पनी थुप्रै छन्, तपाईँले सबैमा एप्लाई गर्नु होला। अनि लोकेसन यो ठाउँमा भयो। यसको पब्लिस गरेको डेट भनेको जुन 5 तारिकमा यसले यो भ्याकेन्सी पब्लिक गरेको हो र जुलाई 3 तारिकमा चाहिँ यसको डेट एक्सपायर हुन्छ, त्यति भित्रमा चाहिँ तपाईँले एप्लाई गरिसक्नु पर्यो। अनि तपाईँको यसको स्यालेरी कति हुन्छ त भन्दा 40,768 युरो वार्षिक हो, एनुअल भनेको छ है। यहाँनिर तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, वर्षको तपाईँले 40,000 युरो चाहिँ यो कम्पनीमा गइसकेपछि स्यालेरी पाउनुहुन्छ। अब आफैले कन्भर्ट गर्नु होला कति पैसा हुन्छ भनेर। त्यसपछि तपाईँले हप्ताको 40 घन्टा चाहिँ यो कम्पनीमा आएर तपाईँले काम गर्नुपर्ने हुन्छ। अब के के सेक्टरमा भन्दा एग्रिकल्चरमा गर्नु पर्यो, फरेस्ट्री एन्ड फिसिङ, यो सेक्टरमा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले एप्लाई। अब तपाईँसँग स्किल्स भनेको यहाँनिर दिएको छ, ल हेर्नुहोस् है, के के स्किल रिक्वायर्ड छ भन्ने कुराहरू यहाँनिर सरर दिएको छ, तपाईँले मजाले एकचोटि स्टडी गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ डेरी फार्म मेथडको बारेमा तपाईँलाई सबै कुराहरू छ भने यसरी चाहिँ हामीले यसमा आएर बुझ्न सकियो। अब एप्लाई गर्नको लागि यो एप्लाई now भन्ने बटन रहेको छ, तपाईँले यो बटनमा गएर क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ। एउटा दुईवटा तरिकाबाट एप्लाई हुन्छ है। अब यसमा गएर तपाईँले जब क्लिक गर्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्राउज भनेको छ, अपलोड your CV भनेको छ। अब तपाईँले यहाँनिर चाहिँ आफ्नो सिभीलाई अपलोड गरिदिन सक्नुहुन्छ, अथवा जुन अघि हामीले प्रोफाइल बनाउने भनेका थियौँ नि यसमा यहाँनिर गएर हो, त्यो प्रोफाइल कम्प्लिट भइसक्यो भने तपाईँले यहाँनिर सिभी हालिरहनु पर्दैन। यसमा go my jobs Ireland profile सेलेक्सनमा यसमा क्लिक गरेर सबमिट गरिदिनुहोस्, तपाईँको एप्लिकेसन सबमिट भयो। वान क्लिकमा तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुभयो। नम्बर 1 यो कुरा भयो। अब अर्को तरिकाको बारेमा बुझौँ है त। अर्को पनि यसमा तरिका रहेको छ, यसलाई चाहिँ ब्याक गरौँ, भ्याकेन्सीमा जाउँ। दुईवटा हामीले एउटा चाहिँ यो तरिकाको थ्रु एप्लाई गर्न सकियो भने अर्को चाहिँ इमेलको थ्रु एप्लाई गर्न सकिन्छ। मानौ यो अब यसमा हेरौँ, यसमा इमेलबाट छ कि छैन भन्ने यहाँनिर हेर्नुहोस्, सेम सबै कुरा सेमै हुन्छ। ल यसमा चाहिँ स्यालेरी कम रहेछ अघिकोमा भन्दा, यसमा चाहिँ 34,000 युरो रहेछ, अघिकोमा 40,000 युरो थियो। स्यालेरी तपाईँले आफैले हेर्न सक्छ। तपाईँले एउटामा कम्पनीमा एप्लाई गर्ने होइन, धेरैमा गर्नुहोस्, दिनमा कम्तीमा 10वटामा एप्लाई गर्नुहोस्, ताकि तपाईँको सेलेक्सन एउटा न एउटा कम्पनीले चाहिँ देख्यो। एउटामा कम्पनी एप्लाई गरेर म एप्लाई गरेको छु भने ढुक्क भएर बस्ने होइन। तपाईँ हामी जस्ता धेरै व्यक्तिले एप्लाई गरिरहेका छन्, त्यो कारणले गर्दा धेरैभन्दा धेरै कम्पनीमा तपाईँले एप्लाई गर्नुपर्छ। अब यसमा गएर तपाईँले यो इमेललाई कपी गरिदिनुहोस्, ओके, यहाँनिर कपी इमेल भन्ने हुन्छ। अनि त्यसपछि आफ्नो इमेल बक्समा जानुहोस्। आफ्नो इमेल बक्समा गएर टाइटलमा चाहिँ job application for farm worker अथवा डेरी फार्म वर्कर भनेर लेखिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर एउटा इमेलको डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। त्यसमा तपाईँले सिभी बनाउँदाखेरि एबाउट मीमा लेखेको जुन 3-4 लाइन हामीले लेखिन्छ त्यसलाई चाहिँ हुबहु कपी गरेर पेस्ट गरिदिनुहोस्। Thank you भनेर आफ्नो नाम लेखेर आफ्नो सिभी, युरोपास फर्मेटको प्रोफेसनल सिभी र त्यसपछि कभर लेटर, यो दुईवटा डकुमेन्टलाई चाहिँ तपाईँले एट्याच गर्नुपर्ने हुन्छ। यो दुईवटा डकुमेन्टलाई तपाईँले एट्याच गरेर सिभी के अरे इमेललाई सेन्ड गरिदिनुहोस्। यो तिनवटा कुरा, जुन एउटा चाहिँ मैले प्रोफाइल बनाउने कुरा, अर्को कुरा चाहिँ तपाईँले यसरी डाइरेक्ट एप्लाई गर्ने कुरा, योभन्दा अगाडि हामीले एप्लाई गरेको, अर्को कुरा चाहिँ तपाईँले यो इमेलको थ्रु, यो तिनवटा तरिकाको थ्रु तपाईँले रेगुलर एक महिना तपाईँले दिनको 10वटा कम्पनीमा एप्लाई गर्नुहोस्, तपाईँको एप्लिकेसन 100% सक्सेस हुने चान्सेस हुन्छ। किनभने धेरैजना साथीहरू यसरी नै गएका छन्। त्यसमा चाहिँ तपाईँले कसैले पैसा तिर्नु पनि परेन, तपाईँलाई एकदमै सजिलोसँग थोरै कस्टमा तपाईँ आयरल्यान्ड एकदमै राम्रो स्यालेरीमा तपाईँ डेरी फार्म वर्करको लागि जान सक्नुहुन्छ। I hope तपाईँलाई आजको भिडियो मन पऱ्यो भन्ने आशा गरेको छु र भिडियो मन पऱ्यो भने हाम्रो यस युनिटेको युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूकै साथीहरू बिदा हुन्छु। नमस्ते।